जिउको चोट त डाक्टरलाई देखाउँला, मनको चोटको औषधि के खाउँला, धोका पाउनेहरूलाई आफू रुँदै हिँडे नि रुन हुन्न भन्छु अरूलाई।
बिछोडमा जब मान्छेको प्रेम असफल हुन्छ त्यसपछिको गीत चाहिँ हो कि जस्तो लाग्छ मलाई। हो नै पनि। पहिला कुनै बेलाको आजभन्दा केही समय भनौँ न केही वर्ष पछाडि फर्केर हेर्दाखेरि चाहिँ यो गीत चाहिँ मलाई मिल्छ।
हो, भनेको तपाईँ प्रेममा परेर कुनै बेलामा असफल नै हुनुभएको।
म कुनै बेलामा असफल घाइते भएको। एकदम नायक चाहिँ मलाई एकदम राजेश हमाल दाइ एकदमै मनपर्छ।
अब तपाईँको गीतहरू पनि निकै चर्चामा आइरहेका छन्।
हजुर,
अहिले त हाम फाल्नेहरू धेरै होला नि उसो भए।
म खै सर, म अरू अरूलाई त देख्छु, म मेरो चाहिँ देख्दिनँ फेरि। मेरो
सँगै जिउने मर्ने सङ्कल्प थियो, खोइ कसले हो हामीलाई दुई किनारा बनायो। अतीतलाई सम्झी नरोइरहनु तिमी, अतीतलाई सम्झी नरोइरहनु तिमी, जति रोए नि भुल्नु त पर्दो रहेछ।
पैसा चाहिने। फेरि म त्यो जमानामा आएको थिएँ, सायद अब भर्खरै क्यासेट सकिएर, भर्खरै क्यासेट सकेको थियो, सिडीमा चाहिँ चलिराखेको थियो कि।
हो हो, सिडी। नमस्कार, आजको संवादमा हामीसँग चर्चित गायक अनि सङ्गीतकार पनि हुनुहुन्छ उहाँ अलिफ खान हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब अलिफजी भनेपछि नेपाली सङ्गीतको क्षेत्रमा पछिल्लो समयमा निकै नै छाइरहेको कलाकारको रूपमा हामी चिनिरहेका छौँ, दर्शक श्रोताहरूले पनि त्यसै गरी चिनिरहेका छन् होइन? अहिले चाहिँ तपाईँ के गरिरहनु भएको छ, कहाँ पुग्यो तपाईँको सङ्गीतको यात्रा, कहाँ पुगिरहेछ?
हजुर, एकदम चलिराखेको छ। पुग्न चाहिँ त्यही ठाउँमै छु जस्तो लाग्छ मलाई। यो सङ्घर्ष गरिराखेको छु। अब चाहिँ भात खानलाई चाहिँ मिहिनेत गरिराखेको छु बिहान साँझ। साङ्गीतिक क्षेत्रभन्दा त अरू मेरो केही पनि छैन, अरू सिप पनि छैन मसँग, अरू कुराहरूको नलेज पनि छैन, यो फिल्डभन्दा बाहिरको फिल्डको अलि त्यति नलेज पनि छैन। अब गीत सङ्गीतमै छु, सङ्घर्षमै छु अझै।
कति वर्ष भयो तपाईँ लाग्नु भएको?
ठ्याक्क आजको दिनसम्म त 15 वर्ष पुग्नु पुग्नु थाल्यो अब।
तैपनि अझै सिकिरहेको महसुस भइरहेछ होइन?
अझै पनि अझै नै दौडिरहेको छु
यो सङ्गीतको गहिराइ चाहिँ नाप्नै नसकिने रहेछ उसो भए।
एकदमै एकदमै। फेरि अब आजभोलिको चाहिँ माहौल अनुसार पनि अझै फरक पनि पर्छ। सङ्गीतको गहिराइ त अब नाप्ने कुरै छैन, कुनै हुनै छैन। तर आजभोलि कस्तो छ भने अलिकति माहौल चाहिँ फरक छ। र अर्को कुरा सामाजिक सञ्जालहरू यिनी कुराहरूले अलिकति पहिलाभन्दा सजिलो त छ बाँच्नको लागि। अब यो सङ्घर्ष भन्ने कुरा त नमर्दासम्म चलिराख्ने कुरा हो, चलिराख्छ, भइरहन्छ।
चलिरहन्छ, कहिले कहिले अँध्यारो कहिले उज्यालो। तपाईँको अहिले चाहिँ उज्यालो भइरहेछ कि अँध्यारो पनि छ?
दिनभरि उज्यालो हुन्छ। ठिक छ, पहिलाको लागि चाहिँ पहिलाको तुलनामा चाहिँ ठिक छ। गीत सङ्गीत क्षेत्रमा केही गर्छु, एउटा गायक बन्छु भनेर घरबाट हिँडेको मान्छे 14-15 वर्ष अगाडि, सानै बच्चा, बच्चै भनौँ अब त्यति बेला।
हो।
मेरो मात्रै सपना नभएर मेरो बुवा आमाको सपना पनि, आफ्नो मात्रै सपना भए त आफ्नो सपना मार्न पनि सकिन्छ, के अरे बुवा आमा घर परिवारको सपना भइदियो भने अझै जटिल हुँदो रहेछ, चुनौतीपूर्ण हुँदो रहेछ। म आफ्नो हिसाबले त मैले केही गर्न नसकेको खण्डमा म अरू कतै गएर विदेशतिर गएर पनि केही ज्याला मजदुरी गर्न सक्थेँ होला। फेरि चुनौतीपूर्ण कसरी भइदियो भने बुवा आमाको सपना पनि थियो। म यो ठाउँमा यो स्थानमा आएको हेर्ने चाहिँ साह्रै धोको चाहिँ बुवा आमाको पनि थियो। यस पहिलाको तुलनामा धेरै राम्रो छ।
अहिले चाहिँ तपाईँको गीत आफ्नै परिवारमा, त्यसमा पनि आमा बुवाले सुन्दाखेरि कस्तो, सुरुमा सुन्दाखेरि मेरो छोराले गाएको भन्दा कस्तो त्यो प्रतिक्रिया कस्तो थियो त्यतिखेर?
हजुर हजुर, एकदम त्यो यस्तो थियो। अब खासमा मेरो बुवा आमा घर परिवारबाट सपोर्ट त मलाई एकदमै हो। अब पहिला पहिला गीत आउने, अब गीत आइसकेपछि पनि अब 400-500 पनि भ्युज नजाने भइसकेपछि श्रोता सामु पुग्दै नपुग्ने गीत होइन।
हो।
व्यवस्थापन गर्न नजान्ने अनि नसक्ने। अब व्यवस्थापन गर्न पनि पैसै चाहिने फेरि यो फिल्डमा। ल मेरो गीत सुनिदिनु न भन्दाखेरि पनि पैसा चाहिने कि, रेडियोमा पुऱ्याउनको लागि पनि। फर्स्टचोटि मैले उपहार चाहिँ पाएको थिएँ, के अरे क्यासियोको घडी पाएको थिएँ।
बाहिरबाट त्यो?
बाहिरबाटै पाएको थिएँ क्यासियोको।
कुन कुन उसको कन्ट्रीबाट?
इजरायलबाट।
इजरायलबाट।
इजरायलबाट। अनि ओरिजिनल अब क्यासियोको अब इजरायलबाट पठाएको भनिसकेपछि अब मलाई चाहिँ एकदम ओहो यो क्यासियोको घडी भनेर त्यही घडी चाहिँ मैले हराएँ। अस्ति भर्खर पनि मैले पोस्ट गरेको थिएँ।
ए।
यो घडी चाहिँ हरायो, 2-3 वर्ष भयो घडी हराएको, त फोटो भेट्यो आज भनेर मैले फोटो पोस्ट गरेको थिएँ फेसबुकमा। त्यो घडी चाहिँ एकदम पहिलो चाहिँ मैले उपहार पाएको, पैसा चाहिने। फेरि म त्यो जमानामा आएको थिएँ, सायद अब भर्खरै क्यासेट सकिएर, भर्खरै क्यासेट सकिएको थियो, सिडीमा चाहिँ चलिराखेको थियो कि, सिडी चलिराखेको थियो।
सिडी।
त्यस्तो खालको माहौलमा आएको थिएँ। अब कस्तो भने कि त पहिला क्यासेटहरू बेचेर कमाउनेले कमाइहाले, हाम्रो पालामा चाहिँ सिडी चाहिँ आयो तर सबैको घरमा टिभी थिएन, सिडी थिएन, डिभिडी प्लेयर थिएन। अनि अर्को कुरा त्यही सिडी बनाउनुको लागि पनि फेरि खर्च चाहियो फेरि। अब 1000 पिस बनाउनु पर्ने, 1000 ए 10,000 पिस बनाउनु पर्ने, आफूले 10,000 पिस बेच्न सक्ने, मार्केटिङ गर्न सक्ने क्षमता नै आफूसँग। अब फेरि भनौँ न 500 के अरे 1000 पिस बनाऊँ भन्नलाई चाहिँ त्यो नमिल्ने, फेरि एकैचोटि प्याकेजमै गर्नु पर्ने। त्यो भएको भएर त्यो बेलामा चाहिँ हामीले चाहिँ साङ्गीतिक क्षेत्रबाट जति लगानी गर्यो त्यो चाख्न चाहिँ पाइएन, सिडीमै भयो। अनि भर्खर भर्खरै अब पेनड्राइभमा चाहिँ त्यति ऊ चाहिँ थिएन, मेमोरीमा चाहिँ आएको थियो। अब त्यो बेलाको अलग थियो माहौल। हामी चाहिँ कस्तो ट्याक्क त्यो म कस्तो बेलामा परेछु भने त्यो केही आउने बाटै कतैबाट नभएको कि त्यस्तो खालको टाइममा परेछु। र अहिले पछि त्यति बेला युट्युब पनि थिएन म आउने बेला।
भनेको त्यो बेलाको टर्निङ पोइन्ट चाहिँ एकदमै सङ्घर्षशील नै थियो होइन?
एकदमै त्यो नबुझेर आइयो, बुझेर आउनु पर्ने थियो। त्यो हावातालमा अन्धधुन्धमा आइयो। अर्को अर्को सिङ्गरहरू, अग्रज सिङ्गरहरूको लाइफस्टाइल हेरियो, स्टेजमा उहाँहरूले गाएको चिज हेरियो, अनि के अरे उहाँहरूको गीतहरू आएको हेरियो, उहाँहरू प्रभावित चाहिँ धेरै भयो, तर उहाँहरूको वास्तविक कुरा चाहिँ बुझ्नतिर थालिएन त्यति।
अब तपाईँलाई चाहिँ अलि लोकलयका गीतहरू होइन बढी नै मनपर्ने, त्यही गुनगुनाउँदै तपाईँले लोक सङ्गीतमा आफ्नो पाइला पनि चाल्नुभयो होइन?
हजुर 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 हजुर।
के कारणले गर्दाखेरि तपाईँ लोकप्रति चाहिँ बढी मात्रामा चाहिँ आकर्षित हुनुभयो?
लोक त मेन त लोकगीतमा अलिकति आकर्षित हुनुमा चाहिँ मेरो भौगोलिक हिसाबले पनि हुनसक्छ, मलाई त्यो भौगोलिक हिसाबले पनि प्रभाव पारेको हुनसक्छ। हाम्रोतिर अब हुन त म आधुनिक पनि गाउँछु, गाउन मलाई सुन्न पनि मनपर्छ, हिन्दी गीतहरू पनि सुन्छु, र बढी प्रभावित चाहिँ म लोकगीतमा भौगोलिक हिसाबले परेँ कि जस्तो लाग्छ मलाई चाहिँ। हाम्रोतिर म्याक्सिमम् अब रेडियो नै सुन्ने चलन थियो त्यति बेला, अझै पनि सुन्छन् अहिले हाम्रोतिर, एफएमहरू पनि टन्नै छन् हाम्रोतिर।
हो।
भौगोलिक हिसाबले चाहिँ मलाई प्रभावित पार्यो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो बुझाइ चाहिँ त्यो छ।
लोकमा चाहिँ तपाईँलाई त्यो आफ्नो क्षेत्रको हिसाबले चाहिँ
हजुर। अब सानैदेखि रोइला, भजन, अनि त्यसपछि लोकदोहोरीहरू, दोहोरी प्रतियोगिताहरू चल्ने, त्यस्तो खालको हेरिराख्ने भएको भएर पनि होला। सालेजो यता हाम्रोतिर सालेजो, रोइलाहरू त्यस्तो चल्ने, अलिक बढी भजनहरू त्यस्तो चल्ने, अनि फेरि रोदी बस्ने भन्ने हुन्थ्यो।
हो।
तिनै माहौलहरूले चाहिँ मलाई चाहिँ प्रभाव पारेको हुन्छ।
अब एउटा गीत सुन्नु पर्यो, किनभने हार्मोनियम पनि मैले अगाडि देखिरहेको छु होइन।
एकदमै एकदमै।
अब तपाईँ यति राम्रो चाहिँ हार्मोनियम बजाउनुहुन्छ होइन, मलाई थाहा छ, अरू पनि तपाईँले बजाउनुहुन्छ।
हजुर हजुर
अब यहाँको एउटा सुमधुर स्वर त यो समयमा नसुनिकन कुरा मात्रै गर्दाखेरि पनि अलिक खल्लो होला जस्तो लाग्यो।
हजुर एकदमै। अहिले भर्खर मात्रै मेरो बजारमा आएको एउटा गीत छ, हिमाली कल्चर ग्रुप युट्युब च्यानलबाट आएको छ र टिकटकमा अहिले धेरैले अत्यधिक माया गरिदिनु भएको छ। एउटा स्याड गीत हो यो चाहिँ। यो गीत चाहिँ गाउन चाहन्छु। आफू रुँदै हिँडे रुन हुन्न भन्छु अरूलाई, जिउको चोट त डाक्टरलाई देखाउँला, मनको चोटको औषधि के खाम्ला, धोका पाउनेहरूलाई आफू रुँदै हिँडे नि रुन हुन्न भन्छु अरूलाई, रुन हुन्न भन्छु अरूलाई। Thank you so much.
यो चाहिँ टिकटकमा चाहिँ अहिले व्यापक छ।
यो गीत एकदमै मर्मस्पर्शी, होइन,
आफू रुँदै हिँडे नि रुन हुन्न भन्छु अरूलाई भन्ने छ। यो प्रेमकै कुरा पनि हुनसक्छ, अन्य पारिवारिक कुराहरू पनि हुनसक्छ, आफ्नो जिन्दगीसँगको भनौँ न सङ्घर्ष गर्दा गर्दै पनि त्यो सफलता हात नपरिसकेको अवस्थामा पनि हुनसक्छ। तर भिडियोमा चाहिँ प्रेमको विषयमा चाहिँ चित्रित गरिएको छ।
अब यो तपाईँको गीतमा हुन त चुलबुले गीत पनि यहाँले गाउनु भएको छ होइन, कोही चाख्दैन बोटेको भोगटे, त्यो त एकदमै अत्यधिक सर्वाधिकै हिट गीत हो होइन।
छन् छन् एकदमै बोटेका भोगटे एकदमै हो त्यो हो कोइराला हजुर
सुमित्रा कोइराला होइन, उहाँसँग त तपाईँले धेरैवटा गीत पनि गाउनुभयो।
एकदमै
यो गीत चाहिँ अलिकति करुणामय खालको, अलिकति वियोगान्त खालको, अलिक पीडामा परेको जस्तो होइन, कसले लेख्नु भएको यो?
हजुर हजुर हजुर। यो गीत चाहिँ हाम्रो लिरिक्स सीता पङ्गेनीज्यूको रहेछ अनि म्युजिक दीपक थापाको रहेछ।
अरे
यो चाहिँ
हो
राम्रो लेख्नुभएको छ अनि सङ्गीत पनि राम्रो गर्नुभएको छ।
हो
मलाई चाहिँ सुन्ने बित्तिकै मलाई चाहिँ एउटा शब्द पठाउनु भएको थियो, के अरे टुटेपछि मुटुको कप्टेरो हुँदो रहेछ सास फेर्ने अप्ठ्यारो भनेर पठाउनु भएको थियो। त्यो शब्द सुन्ने बित्तिकै अनि मलाई एकदम मन परेर चाहिँ मैले दुईचोटि गाएको थिएँ। एकचोटि एक दिन अगाडि गाएँ अनि अलिक म आफूलाई पनि चित्त बुझेन, अनि एउटा शब्द छुटेछ, अनि फेरि अर्को दिन गएर दोस्रोचोटि चाहिँ रेकर्ड गरेको गीत थियो।
अब यो छ नि, अब गीतमा चाहिँ अलिकति करुणा भरिएको, अलिकति बिछोडको होइन, अलिकति पीडाका गीतहरू चाहिँ मान्छेले अलिक बढी नै त्यो स्वाद दिएर सुन्ने होइन।
हजुर हजुर हजुर
अब हुन त सुख दुःख त जिन्दगी एउटा दुईटा पाटा जस्तै भयो होइन।
पार्टी नै हो।
यो गीतलाई चाहिँ कस्तो गीत भन्न रुचाउनुहुन्छ यहाँ?
यो चाहिँ यो बिछोडमा जब मान्छेको प्रेम असफल हुन्छ त्यसपछिको गीत चाहिँ हो कि जस्तो लाग्छ मलाई। हो नै पनि, टुटेपछि मुटुको कप्टेरो हुँदो रहेछ सास फेर्ने अप्ठ्यारो होइन। अनि त्यसपछि के अरे जिउको चोट त डक्टरलाई देखाम्ला, मनको चोटको औषधि के खाम्ला। अब भिडियोले जसरी दर्शाएको छ त्यो अनुसारले चाहिँ यो प्रेममा असफल भइसकेपछि त्यति बेलाको गाउने गीत चाहिँ हो जस्तो लाग्छ।
तपाईँ चाहिँ प्रेममा सफल प्रेमी हो कि असफल प्रेमी हो?
होइन, यो गीत मेरो लागि पनि हो। यो गीत चाहिँ कुनै बेलाको हिसाबले सधैँ मान्छे एक नास्ता एउटै ठाउँमा त कहाँ रहन्छ र, परिवर्तन त भइहाल्छ मान्छे।
हो।
फेरि मान्छे यसै पनि परिवर्तनमुखी चिज पनि हो, परिवर्तन भइरहेको छ। पहिला कुनै बेलाको आजभन्दा केही समय भनौँ न केही वर्ष पछाडि फर्केर हेर्दाखेरि चाहिँ यो गीत चाहिँ मलाई मिल्छ।
हो। भनेको तपाईँ प्रेममा परेर कुनै बेलामा असफल नै हुनुभएको,
म कुनै बेलामा असफल घाइते भएको।
त्यो बेलामा असफल हुनुको कारण चाहिँ तपाईँले के पत्ता लगाउनु भयो? भनौँ न, त्यो बेलामा तपाईँको प्रेम किन सफल हुन सकेन त उसो भए?
त्यो बेलामा यस्तो हुन्छ, अब अहिले आएर हुन त उहाँ कहाँ पुगिसक्नु भयो, म कता पुगिसकेँ होइन। उहाँलाई दोष दिनुभन्दा म आफैमा कमजोरी थियो होला भन्छु म त, म आफैमा कमजोरी थियो होला। तर फेरि यो भनिराख्दाखेरि म आफूले आफूलाई कमजोर बनाउनु खोजेको त होइन। उहाँलाई पनि जानलाई बाटो चाहिएको थियो, मैले बाटो खाली गरेँ। अब सक्दोसम्म चाहिँ रोक्ने कोसिस गरेँ, केही पनि नलाइसकेपछि मैले हात उठाइदिएँ, जानु
अहिले के सम्पर्क, बोलचाल?
त्यस्तो छैन। कतै मैले प्रोग्राममा चाहिँ मैले भेटेको थिएँ, म प्रोग्राममा जाँदाखेरि उहाँ हेर्न आउनुभएको थियो, सायद म आउँदैछु भन्ने थाहा पाएर आउनुभएको थियो होला। अब भन्न चाहिँ
त्यतिखेर चाहिँ के भएको थियो त त्यो बेलामा?
उहाँले फोटो खिच्नुभयो, मैले खिचाएँ, म एकदम हतारमा थिएँ, आयोजकले फेरि मलाई के अरे लिएर हिँड्न लगाइसक्नु भएको थियो, अनि फोटो खिचाएँ हिँडिहालेँ मैले, सन्चो बिसन्चो सोधेर हिँडिहालेँ।
त्यतिखेर बोलचाल त्यति राम्रो भएन।
सन्चो बिसन्चो चाहिँ सोधेँ मैले, उहाँहरूलाई देखिसकेपछि उहाँहरूले मलाई बोलाउनु भयो, बोलाइसकेपछि फोटो खिचेँ, लगभग 2 मिनट जति चाहिँ हाम्रो भेटघाट भयो।
त्यो सम्झिँदा चाहिँ अहिले कस्तो लागिरहेछ?
मलाई त्यति बेला पनि खै कुन्नि म अलिकति साह्रो मुटुको रहेछु कि क्या हो जस्तो पनि लाग्छ मलाई। त्यस्तो खासै केही प्रभाव परेन, किन भन्दा धेरै वर्ष पनि भेट भएको थियो, खासै त्यस्तो मलाई नौलो पनि केही लागेन। फेरि हुन त म आफ्नै अब फेरि जिन्दगीमा रमाउन थालिसकेको, रमाउन सिकिसकेको भएर पनि होला, मलाई त्यस्तो खासै केही प्रभाव चाहिँ परेन।
अब अहिले चाहिँ अलिफजीलाई यसो हेर्दाखेरि हामीले तपाईँ टल पनि हुनुहुन्छ होइन, तपाईँको लुक्स पनि अलि हिरो हिरो भन्न खोज्ने खालको पनि देखिन्छ, यो वास्तविक कुरा पनि हो होइन, हामीले त्यस्तो पाउँछौँ।
हजुर एकदमै एकदमै, thank you. हजुर
अब तपाईँको गीतहरू पनि निकै चर्चामा आइरहेका छन्, अहिले त हाम फाल्नेहरू धेरै होला नि उसो भए।
हजुर। म खै सर, म अरू अरूलाई त देख्छु, म मेरो चाहिँ देख्दिनँ फेरि। मेरोमा हुन त यस्तो छ, फेरि एकदम ओपनली भएर चाहिँ त्यसरी अब साथीसँग धेरै भइदिएको भए यो कुराको माहौल पनि पर्थ्यो होला। मेरो चाहिँ सर्कल सानो छ, अनि म आफ्नो कामभन्दा बाहिर कतै पनि हुन्न। अब आएँ स्टुडियोमा आइसकेपछि बाहिर दिन पऱ्यो कि रात पऱ्यो पानी पऱ्यो थाहा पनि हुन्न। भित्र आइसकेपछि त्यस्तो छैन मलाई। यतो प्रोग्राममा जाँदाखेरि चाहिँ महसुस चाहिँ गरेको छु।
होइन, तैपनि यसो हुन्छ नि त, अरूले हेर्दाखेरि अलिफ खान आयो यति चाहिँ राम्रो गीत गाउने भनेपछि मान्छे पनि अब कलाकार भने यसै पनि झुम्बिने गर्दछन् र चर्चामा आइसकेपछि अझ पनि त्यसले चाहिँ आकर्षित गर्ने गर्दछ होइन?
म्यासेजहरू त आउँछ, म्यासेजहरू आउँछ।
कस्तो कस्तो म्यासेज आउँदो रहेछ?
अब मनपर्छ मलाई तपाईँ भन्ने खालको त्यस्तो खालको म्यासेजहरू पनि आउँछ। अब
कसैले मरिहत्ते गरेको छै छैन, भेट्नु पर्यो?
छ छ छ, त्यस्तो गरेको छ, रातभरि फोन हानेर सुत्नै नदिएको पनि छ होइन। अब बिचरा मायाले होला, प्रेमले होला हुन त, तर उहाँको फोनले फेरि म रातभरि सुत्न पाएको पनि छैन, आएको आइ आएको आइ होइन, अब काट्न पनि मलाई अप्ठ्यारो।
हो। हो।
अनि त्यस्तो पनि छ, आएको छ। त्यो प्रेम हो। अब प्रेम फेरि एउटैसँग गर्नु पर्दो रहेछ, फेरि सबैसँग प्रेम गर्न पनि नमिल्ने होइन।
ओहो, सब त्यो गीतको प्रेम एउटा छुट्टै भयो होइन, जुन गीत सङ्गीतमालाई मन पराएर चाहिँ एउटा आकर्षित बन्ने आकर्षण को लागि चाहिँ उनीहरू मरिहत्ते गर्ने एउटा हुन्छ भने।
हो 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 हो। अब कतिपय मान्छेलाई कस्तो भइदियो रहेछ नि, मलाई मेरो स्वर मन परेर पनि सबै चिज मन परिदिँदो रहेछ के। अब खासमा मन परेको त स्वर हो, मेरो बोली मात्रै मन परेको पनि हुनसक्छ, तर मान्छेले जज चाहिँ के गर्दो रहेछ भने बोलीबाटै सबै चिजको जज गर्ने।
हो।
मेरो बानी पनि त नराम्रो हुनसक्छ होइन, मेरो सोचाइ पनि त के अरे तल्लो स्तरको हुनसक्छ होइन। यो मान्छे भित्रबाट कस्तो छ भनेर बुझ्न नखोज्ने, स्वरबाटै स्वर मन पर्यो होइन, मान्छे मन पर्यो, बास भयो, यो पर्फेक्ट छ है भन्ने खालको सोचाइ पनि हुँदो रहेछ। तर त्यो चाहिँ गलत हो।
तपाईँलाई मनपर्ने श्रोता दर्शकहरूले तपाईँलाई त्यस्तो कुनै उपहार दिएको क्षण छ?
छ उपहार त कति आयो आयो नि, कति खानेकुराहरू कति खाएर भ्याइयो होला।
हो? राख्ने ठाउँै छैन उसले, घरभरि उपहारै उपहार।
उपहार टन्नै छ जे होस्। त्यसरी भनौँ न, नचाहिने चिजहरू भन्दा पनि भनौँ मलाई चाहिँ उपयोगी चाहिँ हुने, पछिसम्म पनि हुने, युज हुने।
एकदमै याद आउने उपहार चाहिँ के के थियो त्यस्तो भन्न मिल्ने भए?
होइन मिल्छ, म त सबै कुराहरू हुन्छ। यस्तो चस्माहरू होइन, चस्माहरू मसँग यो चाहिँ होइन, यो चाहिँ मैले हस्पिटलबाट लिएको।
अहिले लगाइरहेको चस्मा पनि उपहार हो? ए
चस्माहरू मसँग 40-50 हजार पर्नेसम्मको पनि छ, कलेक्सन छ मसँग, जम्मै बाहिरबाटै आएको। पर्फ्युमहरू भयो, अनि त्यसपछि मोबाइलहरू भयो होइन। मलाई एकदम घडीमा चाहिँ म एकदम सोखिन, घडीहरू पनि मसँग कलेक्सन छ, बाहिरबाट आएको आइराखेको हुन्छ।
घडी पनि आइरहेछ।
प्रत्येकचोटि केही न केही त कसैले केही न केही त लिएर आएकै हुनुहुन्छ, सम्झेर लिएर आइराख्नु भएको हुन्छ।
यो पाउँदाखेरि त्यो खालको चाहिँ उपहार पठाउँदाखेरि त्यतिखेर चाहिँ यो भनौँ न, अब अहिले त बानी परिसक्यो होइन, उपहार आउने दिने लिने भइ नै रहेछ।
हजुर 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 हजुर।
सुरुमा उपहार पाउँदाखेरि चाहिँ कस्तो भएको थियो?
फर्स्टचोटि मैले उपहार चाहिँ पाएको थिएँ, के अरे क्यासियोको घडी पाएको थिएँ, बाहिरबाटै पाएको थिएँ क्यासियोको,
बाहिरबाट थियो? कुन कुन उस कन्ट्रीबाट?
इजरायलबाट।
इजरायलबाट।
अनि ओरिजिनल अब क्यासियोको अब इजरायलबाट पठाएको भनिसकेपछि अब मलाई चाहिँ एकदम ओहो यो क्यासियोको घडी भनेर त्यही घडी चाहिँ मैले हराएँ। अस्ति भर्खर पनि मैले पोस्ट गरेको थिएँ, यो घडी चाहिँ हरायो, 2-3 वर्ष भयो घडी हराएको, त फोटो भेटियो आज भनेर मैले फोटो पोस्ट गरेको थिएँ फेसबुकमा।
ए
त्यो घडी चाहिँ एकदम पहिलो चाहिँ मैले उपहार पाएको। मेरो
जुन पहिलो पाउनु भएको उपहार नै तपाईँले हराउनु भयो।
हराएँ मैले यो अनामनगर एरियामै हराएँ, कता हराएँ, कहाँ हराएँ भन्ने थाहा छैन मलाई।
यो कसैले चाहिँ क्यासियो होइन, क्यासियोको अलिफ खानलाई इजरायलबाट पठाएको घडी कसैले चाहिँ फेला पार्नु भएमा
क्यासियोको हजुर भेटाउनु भयो भने म यहीँ अनामनगरमै छु भनेर यहीँ आएर दिन सक्नुहुन्छ।
अनामनगरमा होइन अलिफजीलाई दिनुभयो भने त्यो चाहिँ खुसी हुनुहुनेछ होइन।
म एकदम खुसी हुन्छु त्यो एकदमै।
अब यो एउटा त उपहारको कुराहरू भयो होइन।
हजुर
यसो बुझ्दाखेरि नि अब 15 वर्ष भइसक्यो तपाईँले चाहिँ यो सङ्गीत फिल्डमा लागेको, तपाईँलाई प्राविधिकदेखि लिएर चाहिँ धेरै कुराहरू तपाईँसँग ज्ञान छ होइन।
हजुर भन्नुभयो। हजुर।
वास्तवमा सङ्गीत के रहेछ त?
सङ्गीत त अब मेरो बुझाइमा है, खासमा सङ्गीत एउटा मलम हो। यसले फाटेको मुटु, फाटेको घाउ, लागेको चोट, विशेष गरी मनलाई चाहिँ शान्त पार्ने काम गर्छ सङ्गीत, मेरो बुझाइअनुसार। मान्छेको मुड कस्तो छ, खुसी छ भने चाहिँ त्यही खालको गीत सङ्गीत बजाएर ऊ इन्जोय गर्न थाल्छ। दुखी छ भने त्यस्तै खालको गीत सङ्गीत बजाएर ऊ आफू रमाउने कोसिस गर्छ। यो मानसिक रूपमा पनि यसले चाहिँ फ्रेस बनाउँछ। एउटा औषधि हो सङ्गीत।
मेरो बुझाइको अनुसार। हुन त मान्छे मान्छे अनुसारमा फरक फरक अर्थ पनि लाग्दै जान सक्छ। अर्को सेकेन्ड पर्सनले सङ्गीत भनेको यो हो भनेर अर्कै चिज पनि भन्न सक्छ। र मैले भोगेको, मैले बुझेको, मैले प्रयोग गरेको अनुसार चाहिँ सङ्गीत चाहिँ औषधि हो, मलम हो।
हरेक बिरामीको औषधि नै सङ्गीत हो, होइन?
एकदमै हो। अब हाम्रो लागि चाहिँ एउटा ठुलो चुनौती पनि भयो सङ्गीत, बिहान साँझ भात खाने एउटा बाटो पनि भयो सङ्गीत। अब हामीले त सङ्गीतलाई प्रयोग गरिराखेको छौँ, तर अझै विशेष गरी प्रयोग गर्ने के अरे जसलाई परेको छ, चोट लागेको छ, उसलाई चाहिँ फिल हुन्छ अझै।
अब कस्तो कस्तो चाहिँ गीत सङ्गीत गर्ने सोच राख्नु भएको छ?
अब चाहिँ
अहिले गरिरहेको त हामीले थाहा पाइरहेका छौँ, होइन?
हजुर हजुर
र भने चाहिँ अलिक फरक खालको गीत बनाउने अथवा गाउने त्यस्तो के सोच राख्नु भएको छ यहाँले?
हजुर। यसपालि चाहिँ अब हामीले चाहिँ तयारी, एकदम तयारी गरेको गीत चाहिँ के अरे आधुनिकमा छ। लगभग लगभग सबै तयार भइसकेको छ। भोकल पनि लगभग डमी चाहिँ भइसकेको छ। अब फाइनल भोकल चाहिँ गर्नु बाँकी छ। अरू बाजाहरूको काम सबै सकिसक्यो। यसपालि चाहिँ हामी आधुनिक चाहिँ गर्दैछौँ। मलाई लाग्छ यो एउटा भाग चाहिँ पोहोरै आएको थियो, एकदम देशव्यापी रूपमा चाहिँ चर्चामा थियो, त्यसैको पार्ट 2 हो यो चाहिँ। मलाई लाग्छ यसपालि पनि यो पार्ट 2ले केही गर्छ कि जस्तो लाग्छ। तर यसमा चाहिँ अघि हजुरले भने जस्तै हिरो भने जस्तै अरू त्यो धेरै नसके पनि, हुन त त्यो मेरो विधाको चाहिँ होइन, तर अभिनयको त्यो मेरो विधाको चाहिँ होइन, म त्यसमा पर्फेक्ट छैन। तर पनि बाध्यताको कारणले गर्दाखेरि म आफैदेखि नै चाहिँ तयारीमा छु।
आफै तपाईँले यो आफै देखिने कुरा चाहिँ यसभन्दा अगाडि पनि कुनै कार्यक्रममा भन्नुभएको थियो, तपाईँले त्यसको लागि पनि मैले कपाल पालेको हो भन्नुभएको थियो तपाईँले त्यतिखेर।
हजुर हजुर हजुर। हामीले चाहिँ कपाल पालेको थियौँ। हो हो हो। फेरि त्यहाँनिर के भइदियो भने सेम हाम्रो जस्तै गीत फेरि एकजना दिदीको आइदियो, जस्तो हाम्रो थियो सेम त्यस्तै गीत आइदिएको हुनाले हामीले त्यो गीत चाहिँ रोक्यौँ।
ए,
अब सेम टु सेम काम लागेन त्यो, त्यत्रो पालेर राखेको काम लागेन।
तपाईँको कपाल पालेको नि काम लागेन, काटिदिनु भयो अनि।
अनि पछि काट्यौँ हामीले। हामी त्यो गीतलाई चाहिँ हामीले त्यो अब पहिले गाँसमा ढुङ्गा लागे जस्तो फिल भयो हामीलाई।
अब फेरि कपाल पालेर चाहिँ गर्नुहुन्छ?
जस्तो हाम्रो शब्द छ उस्तै छ। होइन, अब चाहिँ हामीले कपाल नपाल्ने खालको गीत छ यसपालि चाहिँ।
ए ए
गाउँले परिवेशको छ, ढाका टोपी लाउने, दौरा सुरुवाल लाउने, गाउँतिर हलो जोत्ने टाइपको छ। भिडियो कन्सेप्ट चाहिँ हामी त्यसरी चाहिँ गर्छौँ अब यसपालि।
तपाईँले यो एउटा अवसर पाउनुभयो भने नि नेपाली सङ्गीतमा नयाँ प्रयोगको लागि चाहिँ केही गर्ने त्यस्तो सोच बनाउनु भएको छ?
हजुर। अब हामी त त्यो हुन त हामी दैनिक रूपमा त्यही नै सोचिरहेको हुन्छौँ, नयाँ चिज नयाँ चिजकै खोजीमा हुन्छौँ हामी, नयाँ चिज अरूले भन्दा फरक गरौँ भन्ने हुन्छौँ।
हो।
तर हामीभन्दा अझै दौडिने अरू साथीहरू पनि छन्, भागदौडमा हामी सबै छौँ, सबै प्रत्येक सङ्गीतकर्मीहरू नयाँ खोजीमा नै हुनुहुन्छ।
हो।
अब हिजो गरेका गीतहरू पनि नयाँ खोजकै एउटा के अरे त्यो भनौँ न, नयाँ खोजले नै निकालेका चिजहरू हुन् हिजो गरेका गीतहरू पनि। दैनिक नै हामी त्यही उसमा दौडमा छौँ, त्यो नयाँ कसरी नयाँ प्रयोग गर्ने, हो, अरूभन्दा फरक कसरी हुने भन्नेमै हो, हामी दौड नै त्यही छ।
नयाँ प्रयोग नै होइन, कसरी नयाँ बनाउने भन्ने नै तपाईँमा त्यो। अब यो तपाईँ नयाँ सोच बनाउँदै हुनुहुन्छ। अब हामी एउटा अर्को एउटा गीत हार्मोनियम छ सँगै एउटा अर्को गीत यहाँको सुन्छौँ, त्यसपछि कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ।
हजुर हजुर हजुर, एकदमै अवश्य पनि।
सँगै जिउने मर्ने सङ्कल्प थियो,
ल म फेरि जान्छु ल।
सँगै जिउने मर्ने सङ्कल्प थियो, खोइ कसले हो हामीलाई दुई किनारा बनायो। सँगै जिउने मर्ने सङ्कल्प थियो, खोइ कसले हो हामीलाई दुई किनारा बनायो। अतीतलाई सम्झिन रोइरहनु तिमी, अतीतलाई सम्झिन रोइरहनु तिमी, जति रोए नि भुल्नु त पर्दो रहेछ, जति रोए नि भुल्नु त पर्दो रहेछ। तिमी रोयो कतै म रोए कतै, तिमी रोयो कतै म रोए कतै, जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ।
निकै नै कर्णप्रिय होइन, यो गीतले साँच्चीकै मान्छेको मन मस्तिष्कलाई एउटा तरङ्ग उत्पन्न गराउँछ।
हजुर, एकदमै
हुन त गीत सङ्गीत यहाँले भने जस्तो यो चाहिँ औषधिको काम गर्छ, यसले मलमको काम गर्छ होइन।
हो।
गीत सङ्गीतको परिभाषा नै त्यही नै हो।
हजुर,
सुखमा पनि छ गीत, दुःखमा पनि गीत नै छ होइन।
दुःखमा पनि छ।
अब अलिफजी, तपाईँ गीत सङ्गीतमा यो विगत लामो समयदेखि छाइरहनु भएको छ होइन।
हजुर हजुर
यो प्रतिस्पर्धा भन्ने शब्द त नराखौँ होइन, यो तपाईँ कोबाट चाहिँ बढी प्रभावित हुनुहुन्छ?
हजुर हजुर हजुर।
यो जस्तो हुन पाए हुन्थ्यो भन्ने एउटा सोच चाहिँ मान्छेमा आउँछ नि होइन, यसलाई यस्तो गर्न पाए भन्ने कतिखेर त्यो सोच आउँदो रहेछ?
मलाई चाहिँ एकदमै मनपर्ने चाहिँ आदरणीय दाई नारायण रायमाझी दाई। उहाँमा एकदम साधारण मान्छे, उहाँ फेरि त्यत्रो उचाइको मान्छे पनि साधारण।
हो,
म एकदमै प्रभावित भएको छु उहाँसँग। हो, नारायण रायमाझी।
नारायण रायमाझी, उहाँ पनि अब एउटा चलचित्रमा पनि छुट्टै छाप छ उहाँको।
हजुर
अब लोक सङ्गीतमा त उहाँ होइन, उहाँ कहाँ हुनुहुन्छ त्यो हामीले भन्नै सक्दैनौँ।
एकदमै राजा राजै हो नि एकदमै। फेरि गाउँ पनि हाम्रो वारिपारि पर्छ।
हो हो।
एकदमै प्रभावित चाहिँ उहाँबाट छु म। फेरि स्टेजहरूमा पनि उहाँको एकदम साधारण तरिकाले स्टेज चढ्ने होइन, साधारण तरिकाले चाहिँ स्टेजमा प्रोग्राम गर्ने उहाँको त्यस्तो खालको छ। तर अब हामी त अहिलेको जेनेरेसन हो, अब अलिकति फरक त हुनैपर्छ। तर म उहाँसँग चाहिँ अलिकति बढी प्रभावित छु, उहाँसँग एकदमै प्रभावित छु।
अब अहिलेको समयमा गीत सङ्गीतबाट जुन एउटा मान्छेको अब सोसियल साइटबाट पनि कमाइ हुने ठाउँ बन्दै गइरहेको छ होइन, र सँगसँगै स्टेज कार्यक्रमहरूबाट पनि त्यसको एउटा छुट्टै आम्दानीको स्रोत बन्दै गइरहेको छ होइन।
हजुर।
कतिको ठाउँ पाइरहनु भएको छ तपाईँले?
प्रोग्रामहरू म अरूभन्दा अलि अलि कमै हुन्छ मेरो प्रोग्राम अन्यको तुलनामा भन्दा। फेरि प्रोग्राम कसको लागि गर्ने भन्ने कुरा हुन्छ। आजभोलिको माहौल अनुसार मैले मेरो दर्शक श्रोताको लागि गर्ने कि मैले कुनै संस्थाको मुख्य नायिकाको लागि गर्ने कि कुनै ठेकेदारको लागि गर्ने महोत्सव।
हो। हो।
मैले भन्न खोजेको आजभोलिको महोत्सव विशुद्ध मात्रामा महोत्सव नभएर अलिक व्यावसायिक हिसाबले खोलिएका के अरे ठेक्कामा चलेका महोत्सवहरू हुन्छन्। म ठेकेदारको लागि चाहिँ गायक बनेको चाहिँ होइन। कुनै संस्थाको यही गीत सङ्गीतभित्र रहेको संस्थाहरूको मुख्य नायकको लागि चाहिँ म गायक बनेको होइन। म दर्शक श्रोताको लागि र मेरो आफ्नो स्वार्थको लागि चाहिँ म गायक बनेको हो, गीत सङ्गीत क्षेत्रमा लागेको हो। अरूको भन्दा अलिकति कम हुन्छ, जहाँ मेरो आवश्यकता पर्छ म त्यहाँ पुगेको हुन्छु। तर यो बार्गेनिङ गर्दै नमस्कार मलाई चाहिँ यो प्रोग्राममा चाहिँ जसरी भए नि मलाई चाहिँ ठाउँ दिनु पऱ्यो, त्यो चाहिँ मबाट हुँदैन।
हो।
अस्ति भर्खरै पनि मलाई एकजना दाइले, अग्रज दाइले नै यो ठाउँमा हाम्रै एरियातिर प्रोग्राम चलिराखेको थियो, महोत्सव चलिराखेको थियो।
हो।
यो अब पाल्पाकै भइसकेपछि फोन गर्नु पऱ्यो, यहाँ आयोजकलाई फोन गर्नु पऱ्यो भनेर मलाई नम्बर पठाइदिनु भयो, मैले चाहिँ गरिनँ।
नाइ भन्ने नि भएन।
जहाँ मेरो आवश्यकता पर्छ त्यहाँबाट मलाई फोन आउँछ, त्यहाँ पुग्ने हो म। अनि म नमस्कार मलाई जसरी पनि राखिदिनुहोस्, म यही जिल्लाको मान्छे हो भनेर त्यस्तो चाहिँ मलाई चाहिँ आएन। किनभने हिजोका त्यो 10 वर्ष मलाई केही नगरे पनि भएको थियो। आजको दिनमा फेरि अर्को कुरा, महोत्सवमा जाँदाखेरि उल्टै घाटा हुन्छ।
ए आऊ जाऊ खर्च।
जाँदाखेरि आउँदा जाउँदा अनि के अरे सपिङ गर्नु परिहाल्यो, नयाँ लुगा चाहिहाल्यो, अनि बन्नै पऱ्यो।
हो, चाहिहाल्यो, अलि राम्रो टिपटप बन्नै पर्यो।
अनि जाँदाखेरि उल्टै पऱ्यो 5,000 10,000 घाटा परिदिन्छ। अनि त्यो त्यसरी जानु पनि ठिक हुन्न, यहीँ बस्दा फाइदा छ भनिसकेपछि उहाँ जानु घाटा छ। म अलिक कम गर्छु, अरूले भन्दा अलिकति कम गर्छु। कतिपय प्रोग्राम आफूले खोजिएको ठाउँमा जानु मजा आउँछ, आफूले खोजेर चाहिँ हुन्छ नि नमस्कार गर्दै एकदमै अरूको भाग खोसेर जानु चाहिँ त्यो मलाई अलिक ठिक पनि लाग्दैन, मजा पनि लाग्दैन त्यो ठाउँमा।
ओ।
आफूले खोजिएको ठाउँमा चाहिँ एकदम एक्साइटेड भएर चाहिँ जान्छु म।
अब यो सङ्गीतबाट तपाईँले के कमाइरहनु भएको छ?
हजुर हजुर
किनभने बाँच्नु त सबैजना बाँची नै रहेका हुन्छन् होइन, यसबाट कमाइको हिसाबमा हेर्दाखेरि चाहिँ के छ खासमा यो सङ्गीतबाट चाहिँ आम्दानीको हिसाबमा?
हजुर हजुर एकदमै। हजुर हजुर
अब गुजारा चलाउने भनेको त्यो अलग्गै पाटो भयो होइन, के हो त खास सङ्गीतबाट एउटा कलाकारले के कमाइरहेको हुन्छ, के गुमाइरहेको हुन्छ?
हजुर। एउटा गुमाउनु चाहिँ मलाई लाग्छ साङ्गीतिक क्षेत्रमा आएर गुम्नु चाहिँ यदि एउटा प्लेटफर्म पाइहाल्यो भने चाहिँ गुम्दैन। अब प्लेटफर्मै नपाउने होइन, अब भनौँ न मान्छे दर्शक श्रोताले कसैले पनि नचिन्ने भयो भने सर्वस्व जान्छ। फेरि सर्वस्व जान्छ भन्नुको अर्थ एउटा उमेर नै जान्छ, एउटा एज नै गइसकेपछि त सबैभन्दा ठुलो क्षति त्योभन्दा केही पनि हुन सक्दैन। दर्शक श्रोताहरूको माया साथ, सबैभन्दा मेन कुरा त्यो हो। पैसा त यहाँ 100 जनामा एकजनाले मात्रै कमाउने हो, एकजनाले मात्रै राम्रो हुने हो, नत्र भने 100 रुपियाँ लगाएर 99 रुपियाँ घाटा खाने फिल्ड हो यो। मैले चाहिँ 10-12 वर्षमा त्यस्तै भयो, समय मेरो गयो, ठुलो क्षति त मलाई त्यो 10-12 वर्ष भयो। तर अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यसलाई मैले क्षति भन्न मिल्दैन, मैले जे गरेँ लगानी गरेको भन्न मिल्छ। त्यो 10-12 वर्षको ग्यापमै त्योभन्दा अगाडि म कतै विदेशतिर लागेको भए सायद आज म यो अलिफ खान हुन पाउँथिनँ। सबैभन्दा ठुलो कमाइ मेरो त्यही नै हो।
भनेको तपाईँलाई चाहिँ सङ्गीतले यो अर्थको मात्रै हिसाबमा भन्दा पनि एउटा अलिफ खान भनेर जुन चिनारी तपाईँले चाहिँ यो सङ्गीत क्षेत्रबाट पाउनुभयो, त्योभन्दा ठुलो चिनारी चाहिँ तपाईँ अरू व्यवसाय गरेको भए अथवा बाहिर गएको भए त्यो तपाईँलाई पाउनुहुन्न थियो।
हजुर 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 हजुर। त्यो हुँदैन थियो नि, पाउँथेन।
हामी यसरी तपाईँसँग अगाडि आएर कुराकानी गर्ने पनि अवसर मिल्दैन थियो, होइन?
एकदमै यो माहौल पनि हुँदैन थियो अनि मिल्दैन थियो।
भने कमाइ नै यही हो त उसो भए।
मेन ठुलो कमाइ त यही हो नि। अब यो यत्तिको ठुलो अवसर चाहिँ, यो अवसर पाउनु भनेको एकदम भाग्यमानी ठान्छु मैले आफूलाई। पैसा कमाएँ, अब कुनै बेला कमाएको पनि हो, दिनमा 1-1.5 लाख पनि कमाएको हो।
हो,
अब त्यही रेसियोमा अहिले मेरो 1.5 लाख किन छैन भनेर टाउको समाउनु त भएन मैले, समय परिस्थिति अनुसार दिनमा कुनै बेला दिनमा 1 लाख पनि कमाइयो, 1.5 लाख पनि कमाइयो।
भएन, हो।
त्यही रेसियो सधैँ हुनुपर्छ भन्ने पनि राख्नुहुन्न मान्छेले। तर हिजो कोठा भाडा कसरी तिर्ने भन्ने अवस्थाको मान्छेलाई यो ठाउँमा लिएर आएर भोलि मलाई केही अप्ठ्यारो परिहाल्यो भने पनि हजारवटा हातहरू, सहयोगी हातहरू अगाडि आउँछन्। त्यो नै हो सबैभन्दा ठुलो कुरा। अस्ति भर्खर मैले मेरो बुवालाई चाहिँ ग्रान्डीमा राखेको थिएँ। त्यो बेलामा म एकदम गाह्रो अवस्थामा थिएँ। त्यो बेला मेरो साथीभाइहरू आएर, नचिनेका दाइ दिदीहरू पनि आएर मलाई कति प्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, आश्वासन दिनुभयो, मलाई चाहिँ मेन्टली रूपमा बलियो बनाइदिनु भयो। त्यो पनि मेरो लागि ठुलो कुरा थियो। मैले कमाएको चाहिँ त्यही नै हो सबैभन्दा ठुलो कुरा। मलामी भनौँ न, मलामी, दुःख पर्दाखेरि सहयोगी हातहरू, त्यति नै कमाएको छु। शुभेच्छा दिने ओठहरू, के अरे सान्त्वना दिने ओठहरू, मनहरू कमाएको छु। त्यो सबैभन्दा ठुलो कुरा। यो कुरालाई चाहिँ पैसासँग त दाँज्न मिल्दै मिल्दैन। पैसा त कति परको कुरा हुन्छ, यो कुरा छ।
साथी भनेको पैसाले किन्न पाइँदैन, होइन?
पाइँदैन पाइँदैन। साथी दुःखमा चिनिने चिज हो, दुःख परिसकेपछि मात्रै चिनिने चिज हो। साथी साथ के हो भन्ने कुरा एकचोटि दुःख पर्नै पर्छ।
हो।
भाँडाकुटी खेल्ने तिनी साथी अलग होलान्, क्याम्पस पढ्यो तिनी साथी अलग ठाउँमा होलान्, तर ओरिजिनल साथी चाहिँ साथी साथ ओरिजिनल मान्छे चिन्न चाहिँ दुःखै पाउनुपर्छ एकचोटि।
अब आधी घन्टा भइसकेको छ हामीले कुराकानी गरेको।
हजुर हजुर हजुर
अब फटाफट चाहिँ अलिफ खानलाई चाहिँ यो सङ्गीतभन्दा बाहेक के गर्न मन लाग्छ?
हजुर। मलाई चाहिँ सङ्गीतभन्दा बाहेक चाहिँ अब म खेल्न पनि अलि रुचाउने मान्छे हो। म भलिबल चाहिँ अलि मलाई चाहिँ गाउँमा पनि एकदम खेल्ने, उसो भए फर्स्ट सटर चाहिँ मै हो अब त्यो एसएलसी दिँदासम्म। र विशेष गरेर अहिले मेरो बिजनेस पनि छ, बुटोलमा छ।
हो, तपाईँले फेसबुकमा हालिरहनु भएको छ।
हो, मैले हालिराखेको हुन्छु, म प्रचार गर्न चाहिँ मनपर्छ मलाई।
खेलौनाको हो,
हो, खेलौना, अनि त्यसपछि हाम्रो भित्रको घरको भित्रको सजावटको सामानहरू, त्यहाँ चाहिँ मेरो दाईहरू हुनुहुन्छ।
सजाउने सामानहरू। त्यहाँ चाहिँ को बस्नुहुन्छ? ए त्यसमा तपाईँ लगानी गर्नुभएको छ।
अनि हजुर, त्यसमा चाहिँ अनि के अरे मलाई चाहिँ बिजनेस चाहिँ सपोर्ट गर्न चाहिँ मन लाग्छ। अब मलाई चाहिँ बिजनेस चाहिँ आउन्न होइन, बिजनेस कसरी गर्ने भन्ने चाहिँ आउन्न।
हो।
फेरि हुन त मेरो पुर्ख्यौली नै व्यापारी नै हो, सबै बुवा हजुरबुवाहरू जम्मै, तर ममा चाहिँ त्यो गुण चाहिँ सरेन मसँग चाहिँ।
सरेन।
गाउँमा चाहिँ व्यापार गर्दा पनि म घाटा खाने मान्छे हो कि, त्यो भएर महँगोमा ल्याएर सस्तोमा बेच्ने मान्छे हो।
महँगोमा ल्याएर सस्तोमा बेच्नुहुन्छ।
अनि त्यो अहिले मेरो घरमा ठ्याक्क जानुपर्छ, मेरो बारेमा सोध्नुपर्छ, पहिला यही टपिक्समा आउँछ कुरा। तरकारी बेच्नु गएको मैले चाहिँ लगभग त्यो बेलामा काउलीभन्दाहरू अलिक सस्तो, हाम्रोतिर फेरि अलिक कृषि एरिया हो, 1-2 रुपियाँमा पाइने, 1-2 रुपियाँ किलोमा मैले चाहिँ बेच्न लगेर उल्टै घाटा खाएर आएको थियो, दिन थियो कि।
त्यतिखेर गाली खाइयो।
अनि एकदम गाली मात्रै हो र बाउको कुटाइ पनि है, बुवाको, हाम्रो फेरि बुवाको एकदम कुटाइ चाहिँ एकदमै खाने। ल 16-17 रुपियाँ कति रुपियाँमा चाहिँ त्यो टोटल सामान थियो, मैले चाहिँ 8-9 रुपियाँ कति रुपियाँ लिएर आएको थिएँ कि मैले त्यस्तो धेरै वर्ष सानैमा 3-4 मा पर्थ्यो होला मैले त्यति बेला, डोकोमा बोकेर 3-4 घन्टा उता बोकेर पुऱ्याएर।
धेरै वर्ष अगाडि कुरा होइन, सानोमा। हो, त्यो स्मरण तपाईँले गरिरहनु भयो। तपाईँलाई खेलमा भलिबल तपाईँलाई मनपर्छ होइन?
हजुर, भलिबल चाहिँ हजुर।
खानेकुरामा चाहिँ के मनपर्छ तपाईँलाई?
म खानेकुरामा चाहिँ त्यो डोसा हो कि ढोसा के भन्छ नि, हो त्यो चाहिँ मनपर्छ मलाई एकदमै।
ए त्यो रोटीको होइन, भित्रपट्टि खोक्रो।
त्यो चाहिँ रोटी जस्तो, यसको पनि फेरि कहानी छ। यो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स है, रमाइलो खालको छ। मलाई थाहा थिएन त्यो ढोसा हो कि के हो, म चाहिँ डोसा इन्डियामा मिटिङमै थियौँ हामी त्यति बेला, एउटा प्रोग्रामकै मिटिङमै थियौँ।
डोसा। हो।
अनि आजभन्दा 7-8 वर्ष अगाडिको कुरा हो। इन्डियामा चाहिँ अब मेनु हेर्दा हेर्दै मलाई चाहिँ त्यो चिज के चिज रहेछ भनेर मैले चाहिँ त्यो अर्डर गरेँ। अरू साथीहरूको पनि आउँछ कि कतै त्यस्तै खालको भनेर चाहिँ अब त्यो खाने कसरी पनि थाहा हुनु पर्दो रहेछ कि मान्छेलाई। मलाई चाहिँ थाहा थिएन, पहिलोचोटि मैले त्यो खाँदै थिएँ, आयो त्यो फेरि तातो तातो नै खानु पर्दो रहेछ, फेरि चिसो भइसकेपछि त्यो टेस्ट नहुँदो रहेछ।
मिठो नहुने,
कसैको आउँछ कि भन्दा मेरो चाहिँ अर्डर आयो, अब खाने कसरी, अब खाने कसरी थाहा छैन, ठुलो छ फेरि, अब खाने कसरी, सानो सानो चिज भएको पनि सबै पारिहाल्नुहुन्थ्यो।
अरूको आएको छैन, ल्याउनु त ल्याइदिइसकेको छ। हो, न भाँचेर खाने हो न सिँगे खाने हो।
अनि त्यो फेरि काँटा पनि छ, चमच पनि छ त्यहाँ, अब कसरी खाने भन्ने चाहिँ भयो कि मलाई त।
हो,
हेर्दै कसैको आउँछ कि आउँछ कि भन्दा आधा घन्टासम्म कुरेँ म।
कसै
साथीहरूले भने ल छिटो खाने छिटो खानु भन्छ होइन हिन्दीमा, म चाहिँ कुर्दै कुर्दै बसेँ। अनि पछि लास्टमा त अब जे हुन्छ हुन्छ भन्दै आफै भाँच्दै खाँदै गरेपछि चाहिँ, तर खान पनि जान्नु पर्दो रहेछ, ठाउँ अनुसार बाँच्न चाहिँ सक्नु पर्दो रहेछ मान्छे भइसकेपछि।
खानेकुरामा चाहिँ तपाईँलाई मनपर्ने डोसा?
हजुर, डोसा।
डोसा मन पर्यो होइन?
हजुर, एकदमै मलाई एकदमै एकदमै भलिबलदेखि एकदमै।
त्यो इन्डियामा गएर खाँदाखेरि त्यो मन पर्यो होइन? खेलमा तपाईँलाई भलिबल मनपर्छ होइन? तपाईँलाई कलाकारमा यो नायक नायिका हुन्छ नि, नेपाली नायक नायिका को मनपर्छ तपाईँलाई?
हजुर हजुर, एकदम नायक चाहिँ मलाई एकदम राजेश हमाल दाइ एकदमै मनपर्छ।
हे भन्ने।
एकदमै, किन भन्दा उहाँको हामी चाहिँ इम्प्रेस चाहिँ उहाँको बालदेखि अझै हामी त्यो समयको मान्छे हो, बालसँग चाहिँ अझै बढी इम्प्रेस उहाँको।
हो,
अब आजभोलि त इन्टरभ्यू हेरेर पाइयो, पहिला पहिला चाहिँ त्यस्तो पाइँदैन थियो नि त, त्यो टिभी फिल्म हेरे मात्रै हो।
हो,
फिल्म पनि फेरि हलमा गएर हेर्न सक्ने अवस्था थिएन, कहिलेकाहीँ टिभीमा आइदिन्थ्यो कि च्यानल नेपाल समथिङ यस्तै के खालको एउटा आउँथ्यो हामी सानो हुँदाखेरि, त्यसमा चाहिँ आउँथ्यो।
हो, त्यसमै टिभीमै हेर्नुहुन्थ्यो राजेश हमाल।
त्यसमा हेर्नु राजेश हमाल, अनि फोटो किन्न पाइन्थ्यो कि 2 रुपियाँको 1 रुपियाँको फोटो ल्याएर भित्तामा, पोस्ट कार्ड यत्रो यत्रो फोटो 1 रुपियाँ 2 रुपियाँको भित्तामा ल्याएर पनि टाँस्ने त्यस्तो गर्थ्यौँ।
हो, पोस्ट कार्ड।
राजेश हमाल एकदमै मन।
नायिका चाहिँ
नायिकामा बरु झ्याप्पै ठ्याक्कै यस्तो भनेर चाहिँ नायिकामा चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ छैन मसँग, त्यस्तो झ्याप्पै भनेर नायिका मनपर्ने।
अहिलेको कलाकार जुन गायक गायिकामा चाहिँ को मनपर्छ?
अहिलेको जेनेरेसनमा त्यस्तो अब सबै आफ्नै साथीहरू छन् म्याक्सिमम् प्रायहरू। अहिलेको जेनेरेसनलाई भन्दा पनि म चाहिँ आफ्नो स्वभावले गर्दा पनि होला, मलाई नारायण रायमाझी दाजुभन्दा त मलाई फिटिक्कै अरू त भनौँ न अरूसँग त मलाई त्यस्तो उचाइ छैन। किन भन्दा नारायण रायमाझी दाजुसँग म अलिकति एट्याच पनि भएको भएर पनि होला म दाइकै स्टुडियोमा।
गायिकामा चाहिँ?
गायिकामा चाहिँ अब थुप्रै दिदीहरू हुनुहुन्छ मसँग। अझै विशेष गरी मलाई चाहिँ साथ सपोर्ट गर्ने शिला आले दिदी।
अहिलेको नयाँमा चाहिँ?
अहिलेको नयाँमा चाहिँ अब समकालीन साथीहरूमा चाहिँ अब थुप्रै हुनुहुन्छ हुन त। अब झ्याप्प त्यसरी नयाँमा चाहिँ
नामै एउटाको नाम लिँदा अर्को रिसाउने हो।
त्यस्तो छैन तर आफूसँगै काम गर्ने भएर होला, सबै साथीहरू सँगै सँगैको भएर होला, आफू जस्तै लाग्ने भएर होला, ठ्याक्कै त्यस्तै मेरा बाबै भनेर रोज्ने जस्तो मैले चाहिँ आजभोलिकोलाई भन्दा पहिलाकोलाई चाहिँ सबैभन्दा अझै मलाई चाहिँ एउटा धोको चाहिँ लक्ष्मी नेउपाने दिदीसँग काम गर्ने चाहिँ धोको छ।
ओहो, उहाँ त अहिले कता हराउनु भयो कि कता जानुभयो?
उहाँहरू मैले देखिरहेको हुन्छु, उहाँहरूले सोसल साइटमा चाहिँ एक्टिभ हुनुहुन्छ, गीतहरू चाहिँ अलिकति उहाँले सायद रोक्नुभएकै होला।
तपाईँले हिन्दी गीत चाहिँ गाउनु भएको छ कि छैन?
छैन, मैले हिन्दी गीत गाएको छैन, किन भन्दा प्रोनाउन्स सुन्न चाहिँ सुन्छु म, हाम्रो प्रोनाउन्स चाहिँ क्लियर हुन्न, अनि त्यो टङ नमिल्दिसकेपछि अलिकति अप्ठ्यारो पर्दो रहेछ।
गाउने रहर छ? ए
अब हामी अब लोकदोहोरी गाउने, यता नेपाली गीत गाउने भइसक्यो, सुन्न चाहिँ मलाई मनपर्छ, 90s गीतहरू सुन्न चाहिँ मलाई मनपर्छ।
हो, कुमार सानु मनपर्छ?
अब कुमार सानु होइन, हाम्रो उदित नारायण, उहाँहरूको के अरे 90s गीतहरू त्यो जुक बक्स बजाएर पनि कहिले कतिचोटि सुत्ने पनि गरेको छु म होइन, अनि त्यस्तो सुनेर सुत्ने पनि इभन अहिले पनि म त्यस्तो भयो भने मलाई निद्रा लागेन भने 90s गीतहरू बजाएर सुत्छु।
उदित नारायण झा? दिनभरि सुन्ने रातभरि सुन्ने।
इन्डियन गीतहरू चाहिँ त्यसरी आउँदैन,
भनेको हिन्दी गीत गाउनु भएको छैन, त्यो गाउने आफ्नो चाहिँ टोन पनि नमिल्ने भएर होइन?
टोनै मिल्दैन। अनि मैले गाएँ भने त लोकगीत जस्तो भइदिएला, अनि त्यहाँबाट अनि
हिन्दी गीत गाइदियो, लोकगीत लोक हिन्दी भइदिन्छ होइन?
लोकगीत भइदिएला। अनि
अब हामी बिट मार्छौँ एउटा तपाईँको कर्णप्रिय स्वर र सङ्गीतको साथमा, र त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ।
हजुर हजुर हजुर, हस्। मैले 6-7 वर्ष अगाडि चाहिँ एउटा गीत बनाएको थिएँ। त्यति बेला मैले अन्जु पन्त दिदीलाई चाहिँ गाउन दिएको थिएँ। उहाँले गाउँदाखेरि एकदमै त्यति बेला चाहिँ यस्तो टिकटकहरू त थिएन, युट्युबको मात्रै माहौल थियो, फेसबुकहरू अहिले जस्तो त्यस्तो पनि थिएन त्यति बेला। फेसबुक त थियो तर व्यावसायिक हिसाबले चलाउने माहौल त्यति बेला त्यो कसैलाई नलेज पनि थिएन, त्यो अप्सनै थिएन त्यति बेला चाहिँ। टिकटक युट्युबमा चाहिँ एकदम राम्रो भएको थियो त्यो मैले सङ्गीत गरेको गीत, त्यही चाहिँ गाउन चाहेँ।
ओके।
नरुनु है म मरेको
खबर पायो भने पनि। ओ नरुनु है म मरेको खबर पायो भने पनि, म निदाइसकेको हुन्छु, ओ म निदाइसकेको हुन्छु, तिमी आयो भने पनि। ओ नरुनु है म मरेको खबर पायो भने पनि।
एकदमै कर्णप्रिय गीत। यो तपाईँको आवाजमा जुन जादु छ, त्यही भएर अलिफ खानलाई धेरैले मन पनि पराइरहेका छन्। नयाँ नयाँ गीत पनि तपाईँको आइरहेको छ, पुरानो गीत पनि त्यत्तिकै सुमधुर छ। यति समय हामीलाई उपलब्ध गराइदिनु भयो। फोन गरेको थिएँ, आउनुहोस् न भनेर जुन यहाँले चाहिँ हामीलाई स्वागत गर्नुभयो, यति राम्रो कुराकानी भयो। यहाँको यो साथ र सहयोगको लागि, संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो लागि भनेर उहाँदेखि यति टाढा आइदिनु भयो र फेरि हजुरहरू मलाई एकदमै सपोर्ट गर्ने व्यक्तित्वहरू पनि हो। त्यो भएको भएर म एकदमै आभारी छु हजुरहरूप्रति।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।